फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई भ्युटेक नेपालको अर्को नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म चाहिँ तपाईहरुलाई चाहिँ एउटा माइक्रोफोनको चाहिँ अनबक्सिङ गर्न जाँदैछु। यो चाहिँ मेरो आफ्नै पर्सनल युजको लागि चाहिँ किनेको छु। यो चाहिँ मलाई चाहिँ 3000 भन्दा तल परेको छ, जुन चाहिँ अफलाइन मार्केटबाट किनेको हो मैले चाहिँ। त्यसै कारणले पनि तपाईहरुको चाहिँ ठाउँ अनुसार चाहिँ बढी घटी हुनसक्छ, तर 3000 भन्दा तल चाहिँ यो चाहिँ मलाई बेस्ट माइक्रोफोन नै लाग्यो। यो चाहिँ पानासोनिकको चाहिँ बुम माइक रहेको छ। अब आज चाहिँ यसैको अनबक्सिङ गर्नेछु। अनबक्सिङ गर्नुभन्दा अगाडि चाहिँ च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दाबी अलमा पनि प्रेस गर्न नबिर्सिनुहोला। अब चाहिँ भिडियो सुरु गरौँ, let's get started. अब चाहिँ यसलाई चाहिँ अनबक्सिङ गरौँ। म चाहिँ यहाँ बाहिरको चाहिँ हेरौँ, बाहिर चाहिँ के के लेखेको छ। माथि चाहिँ पानासोनिक लेखेको छ, त्योभन्दा तल चाहिँ एउटा यो जापानिजमा चाहिँ केही लेखेको छ, अनि त्योभन्दा तल फेरि पानासोनिक लेखेको छ। यो चाहिँ super unit directional electret condenser microphone रहेको छ। तलपट्टि हेर्दा पनि सेम त्यही नै रहेको छ। यहाँ ओपन here लेखेको छ, पछाडि केही पनि रहेको छैन। अब चाहिँ हामीले चाहिँ यसलाई ओपन गरौँ। यहाँ चाहिँ सबैभन्दा माथि चाहिँ तपाईहरुले चाहिँ केही यो चाहिँ मेन रह्यो, यो चाहिँ मेन इलिमेन्ट रह्यो, यो मेन माइक नै यही नै रहेको छ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ बुम माइक भन्छ यसलाई चाहिँ। अनि त्यसैको साइडमा चाहिँ तपाईहरुले चाहिँ यो दुईटा स्ट्यान्ड देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा चाहिँ क्यामेरामा लगाउने, क्यामेराभन्दा माथि लगाउनको लागि, त्यसै गरी यो चाहिँ यसैको लागि चाहिँ एउटा फेरि तपाईहरुले छुट्टै स्ट्यान्ड किन्नुपर्छ तपाईहरुले चाहिँ। तर क्यामेराको युजको लागि भने चाहिँ योमा नै युज गर्न सक्नुहुन्छ। माथि यो पाउन सक्नुहुन्छ, जुन चाहिँ यो चाहिँ तपाईहरुले क्यामेरामा इजिली फिट गर्न सक्नुहुन्छ। त्यसै गरी योभन्दा तल चाहिँ हाम्रो चाहिँ यो चाहिँ फर्म रहेको छ, जुन चाहिँ यहाँ हाल्नुपर्छ। यो एकैछिनमा हामी हाल्नेछौँ। त्योभन्दा तल चाहिँ यो 6 मिटरको वायर पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदम लामो भन्नुपर्छ, 6 मिटरको वायर पाउन सक्नुहुन्छ। त्यसै गरी यहाँ चाहिँ एउटा केही डकुमेन्टेसन पाउन सक्नुहुन्छ, यो फिचर्सहरू इङ्ग्लिसमा, त्यसै गरी जापानिज दुइटैमा लेखेको छ। अब चाहिँ यो सबैलाई चाहिँ साइड लगाउँ। अब यसको चाहिँ मेन हेरौँ। यो चाहिँ अब चाहिँ यसलाई चाहिँ यो फर्म चाहिँ हालौँ माइकमा। चाहिँ ब्याट्री पनि फिट गर्न पर्छ। यहाँ चाहिँ तपाईहरुले चाहिँ एउटा ब्याट्री लाग्छ, ब्याट्री हाल्न सक्नुहुन्छ, जुन चाहिँ यो एकदम सानो जहाँ पनि पाइने मोबाइल पसल, त्यसै गरी अरू पसलहरूमा पनि पाइने सानो ब्याट्री रहेको छ, त्यो हाल्नुपर्छ। यो ब्याट्री मैले हालिसकेँ। यसरी चाहिँ तपाईहरुले अन अथवा निकाल्न अथवा लगाउन सक्नुहुन्छ। अब योमा चाहिँ हामीले चाहिँ फर्म हालौँ। इन्टरभ्यूको लागि चाहिँ यो चाहिँ तपाईहरुको चाहिँ फर्म, अनि यसले चाहिँ एकदम साउन्ड चाहिँ अझै स्मुथ बनाउँछ यो फर्म हाल्यो भने चाहिँ। अनि त्यसै गरी यसको काम चाहिँ मैले भनिहालेँ। यो चाहिँ एउटा चाहिँ स्ट्यान्डको लागि रहेको छ भने एउटा चाहिँ क्यामेराको लागि रहेको छ। ट्याक्क क्यामेरामा हालेर तपाईहरुले चाहिँ युज गर्न सक्नुहुन्छ। अनि त्यसै गरी यो चाहिँ वायर रह्यो, 6 मिटरको वायर रहेको छ। यो चाहिँ यहाँ तलपट्टिबाट चाहिँ एकदम हेरेर हाल्नुपर्ने हुन्छ। यो चाहिँ तल बटन रहेको छ, यो हामी हालौँ। यो रहेको छ। अब चाहिँ यो चाहिँ क्यामेरामा म कनेक्ट गर्छु। क्यामेरामा कनेक्ट गरेर अहिलेको साउन्ड कस्तो आएको छ र अहिले पछिको साउन्ड चाहिँ कस्तो आउँछ तपाईहरुले आफै अनुमान लगाउन सक्नुहुन्छ। अहिले चाहिँ मैले चाहिँ कुनै माइक युज नगरिकन बोलेको छु। 6 मिटरको वायर पाउन सक्नुहुन्छ, त्यसै कारण पनि वायर पनि एकदम लामो रहेको छ। यो चाहिँ तपाईहरुले ट्याक्कै इन्टरभ्यू लिँदा त्यसै गरी अरू केही गर्दा चाहिँ एकदम राम्रो हुन्छ। त्यसै गरी यहाँ चाहिँ एउटा तिनवटा अप्सन रहेको छ। एउटा चाहिँ अफको अप्सन भयो भने त्यसै गरी नर्मल अनि टेली रहेको छ। नर्मलमा चाहिँ हजुर चाहिँ यदि इन्डोरमा सुट गर्दा चाहिँ नर्मलमा गर्न सक्नुहुन्छ भने धेरै धेरै साउन्ड रहेको छ भने चाहिँ टेलीमा युज गर्न सक्नुहुन्छ। अब चाहिँ म चाहिँ यो नर्मलमा युज गर्छु। हेलो, अहिले चाहिँ म चाहिँ तपाईहरुको चाहिँ यही माइकबाट नै साउन्ड आइरहेको छ भने अहिले चाहिँ अब म टेलीमा कन्भर्ट गर्छु। टेलीमा चाहिँ अहिले चाहिँ यो म टेलीमा बोलेको छु, के कस्तो आएको छ तपाईहरुले आफै अनुमान लगाउन सक्नुहुन्छ भने अब चाहिँ यही नै रहेको छ। साउन्ड स्मुथ आछ कि कस्तो आछ, नर्मल पहिलाको भन्दा अलिक राम्रो आछ कि कस्तो आछ त्यो तपाईहरुले तल कमेन्ट सेक्सनमा प्रतिक्रिया दिनुहोला।
अनि त्यसै गरी यो चाहिँ एकदम मलाई चाहिँ 3000 भन्दा तल चाहिँ एकदम बेस्ट माइक्रोफोन नै लाग्यो। यो चाहिँ इन्टरभ्यूको लागि। त्यसै गरी तपाईँले क्यामेरा भिडियो आफ्नै रुममै भिडियो गराउन पनि सक्नुहुन्छ, जुन चाहिँ तपाईँहरूले चाहिँ यसको माध्यमबाट चाहिँ क्यामेरामा फिट पनि गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदम राम्रो रहेको छ भने वायर पनि एकदम लामो पाउन सक्नुहुन्छ, जुनले गर्दा चाहिँ एकदम एकदम राम्रो रहेको छ। त्यसै कारणले पनि 3000 भन्दा तल चाहिँ यो चाहिँ मलाई बेस्ट माइक्रोफोन नै रह्यो, बेस्ट बुम माइक नै रहेको छ। अब आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। यदि भिडियो मन पर्यो भने त्यसै गरी यस्तै अनबक्सिङ भिडियो, त्यसै गरी टेक रिलेटेड अरू पनि भिडियो चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दाबी अलमा पनि प्रेस गर्न नबिर्सिनु। अब चाहिँ अर्को भिडियोमा भेट हुने नै छौँ। अहिलेको लागि बाई बाई, किप भ्युइङ।